परमेश्वरले सारा संसारमा सुसमाचारको बिउ छरिरहनु भएको छ।
전 세계에 복음의 씨앗을 뿌려놓으시고 중동 지역에서도
मध्यपूर्वमा पनि निस्तार–चाड मानिएको खबर सुन्दा सबै कार्य पितामाताले गर्नुभएको हो भन्ने कुरा महसुस भयो।
소식들이 이렇게 들어온 것을 보고 아버지 어머니께서 다 역사하셨구나. 이렇게 생명의 물이 들어가는 곳마다 어떻다고요?
जिउँदो पानी बग्ने जुनसुकै ठाउँमा पनि के हुन्छ? थुप्रै जीवित प्राणीहरू बस्नेछन् र ताजा हुनेछन् भनिएको छ।
모든 생명체가 이제 살아난다, 소생함을 이룬다고 했습니다. 에스겔 47장 9절입니다.
इजकिएल अध्याय 47 पद 9 हेरौँ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू के गर्नेछन्?
이 강물이 이르는 곳마다 번성하는 모든 생물이 어떻게 됩니까?
बस्नेछन्। त्यो बगेको ठाउँमा तिनीहरू निश्चय नै बाँच्नेछन्।
틀림없이 들어가면 삽니다.
तिनीहरूले त्यो ग्रहण गरे भने मुक्ति पाउन सक्नेछन्।
들어가면 살릴 수 있습니다. 여러분, 우리 하나님의 교회 같은 진리가 이 세상에 있습니까?
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको मण्डलीको जस्तो सत्यता यो संसारमा अरू कहीँ छ र?
없습니다.
छैन। त्यसैकारण हाम्रो सत्यता बाहेक संसारलाई बचाउन सक्ने सत्यता अरू कहीँ पनि छैन।
그러니 세상을 구원시킬 수 있는 진리는 오직 우리 진리 외에 세상을 구원하실 하나님 오직 우리 시온 외에는 아니 계십니다.
अनि संसारलाई बचाउनुहुने परमेश्वर केवल हाम्रो सियोनमा हुनुहुन्छ। परमेश्वर सियोनमा वास गर्नुहुन्छ भनेर लेखिएको छ।
하나님께서 시온에 거하신다고 하셨는데 그 분명히 하나님께서는 이 강물이 이르는 곳마다 번성하는 모든 생물이 살고 또 거기가 어떻다고요?
परमेश्वरले यसो भन्नुभयो, त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगन्ती माछा हुनेछन्।
심히 많으리니. 우리를 사람 낚는 어부로 비유했으니까 심히 많은 어떤 물고기가 생명수를 통해서 어떻게 됩니까?
परमेश्वरले हामीलाई मानिसहरूका मछुवा तुल्याउनुभयो। त्यसो भए जीवनको पानी पाएका अनगन्ती माछाहरू के हुनेछन्? तिनीहरू सबै बचाइनेछन्।
살아나고 있죠. 이런 모든 것이 예언대로 지금 진행이 되고 있고 시작할 때는 작았지만 갈수록 장대할 것이고, 처음에는 발목에 오르던 물이 1,000척을 측량하니까 무릎에 오르고 더 또 1,000척을 측량하니 허리에 오르고 또 1,000척을 측량하니 이제는 사람이 걸어서 지나다닐 그런 강이 되라는 것입니다.
सबै कुराहरू अगमबानी गरिए अनुसारै पूरा भइरहेका छन्। सुरुवात निम्न देखिए पनि अन्त अति महान हुनेछ। सुरुमा गोलीगाठासम्मको गहिरो पानी 1000 हात नाप्दा घुँडासम्म पुग्यो। अनि अरू 1000 हात नाप्दा कम्मरसम्म पुग्यो। फेरि 1000 हात नाप्दा चाहिँ त्यो तर्न नसकिने नदी बन्यो, त्यो वारपार गर्न नसकिने नदी भयो।
그런 어떤 깊이가 되니까 온 세계 곳곳으로 이것이 이제 지금 전파되고 있습니다.
यति गहिरो भएकोले नै अहिले यो विश्वभरि फैलिरहेको छ।
이 강물이 이르는 곳마다 모든 생물들이 어떻게 된다고요?
पद 9 के भनिएको छ? त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ।
9절에 모든 생물이 살고 또 거기가 심히 많으리니 이 물이 흘러 들어가고 바닷물이 소생함을 얻게 이 강물이 이르는 각처의 모든 것이 어떻게 된다고요?
यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि के हुनेछ? बाँच्नेछ।
살 것이라고 했습니다. 모든 것이 살 것이다.
जेसुकै पनि बाँच्नेछ।
예언이 이렇게 되어 있으면 여러분 이 예언을 믿어야 됩니까?
अगमबानीमा यस्तो लेखिएको छ भने हामीले त्यसमा विश्वास गर्नुपर्छ कि पर्दैन?
안 믿어야 됩니까?
येशूज्यू पुनरुत्थान हुनुभएपछि इम्माउसतर्फ गइरहेका दुईजना चेलाहरू कहाँ उहाँ देखा पर्नुभयो, तर तिनीहरूले उहाँलाई चिन्न सकेनन्।
예수님께서 부활하시고 난 후에 엠마오로 가는 두 제자에게 나타나셨을 때 두 제자는 예수님인 줄 몰랐습니다. 예수님께서 두 사람이 슬픈 얼굴을 하고 있으니까 슬퍼하는 당신 예루살렘에 살면서 예수에 대한 소식을 모르느냐?
तिनीहरू उदास भएको देखेर येशूज्यूले सोध्नुभयो, तिमीहरू किन उदास छौ? तिनीहरूले यसो भने, यरूशलेम घुमफिर गरी आउने भएर पनि येशूज्यूलाई के भयो भन्ने कुरा तपाईलाई थाहा छैन?
우리는 그가 이스라엘을 구원할 자라고 바랐다.
इसरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ।
그리고 또 우리 중에 몇몇 사람들은 무덤에 가서 그가 살아나셨다는 천사들의 얘기를 들었다.
यसबाहेक हामी मध्येका कोही कोही चिहानमा गए र स्वर्गदूतहरूलाई देखे जसले उहाँ जीवित हुनुहुन्छ भने।
우리는 좀 나타나기를 생각을 했다.
हामी यो कुरा विश्वास गर्नै सक्दैनौँ। येशूज्यूले भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ।
예수님께서 이 어리석고 미련한 자들아, 선지자들의 기록한 것을 마음이 더디 믿는 자들이 왜 그렇게 하나님의 그 말씀을 믿지 못하느냐?
तिमीहरू किन परमेश्वरका वचनहरू विश्वास गर्दैनौ? इम्माउसतर्फ गइरहेका दुईजना चेलाहरूलाई यो कुरा महसुस गराउनुहुँदा रोटी भाँचेर दिनुभएकोले तिनीहरूका आँखा खुलेर उहाँ नै येशूज्यू हुनुहुन्छ भनी तिनीहरूले चिन्न सके नि, होइन र?
엠마오로 가는 두 제자에게 그런 이제 깨달음을 주신 사들 두 사람이 이제 떡을 떼므로 말미암아 이제 눈이 밝아져서 예수님이 메시아인지 알아보지 않습니까? 성경에 기록된 것은 다 어떻다고요?
बाइबलमा लेखिएको कुरा के हुन्छ, त्यो निश्चय नै पूरा हुन्छ।
이루어지기 때문에 여기 지금 기록되어 있는 이 강이 이르는 각처의 모든 것이 모든 것 하면 이제
यहाँ लेखिएको छ, यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। जेसुकै भन्नाले कोही पनि नछुटिकन सबै बाँच्नेछ भन्ने अर्थ हो।
하나도 빼놓지 않고 다 살아납니다.
हामीले सबैलाई बचाउनुपर्छ नि, होइन र?
다 살려야 되겠죠?
पद 10 हेरौँ।
10절의 말씀, 또 이 강가에 떡과 설 것이니 엔게디에서부터 에네글라임까지 그물 치는 곳이 될 것이고 그 고기가 각기 종류를 따라 큰 바다의 고기같이 심히 많으려니와 진풀과 개풀은 소생되지 못하고 소금 같은 그 중에 아무리 전해도 처음부터 사단의 편에서 하늘에서부터 내려온 그런 악의 영들은 안 되겠죠?
त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एग्लेमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। ती मध्ये हामीले जति प्रचार गरे पनि सुरुदेखि नै शैतानको पक्षमा रहेका र स्वर्गबाट तल्ल फ्याँकिएका दुष्ट आत्माहरू बचाइने छैनन् नि, होइन र? पद 12 हेरौँ। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्।
12절입니다. 강 좌우가에는 각종 먹을 실과나무가 자라서 그 잎이 시들지 아니하며 실과가 그치지 아니하고 달마다 새 실과를 맺으리니 그 물이 어디에서부터 나왔다고요?
तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पानी कहाँदेखि बग्छ? पवित्र स्थानदेखि।
성소.
अर्को शब्दमा भन्नुपर्दा मन्दिरले कसलाई जनाउँछ?
달리 표현하면 성전은 누구를 표상한다고 되어 있습니까? 요한복음 2장에 보면 예수님께서 친히 성전 된 자신의 육체를 가리킴이라고 이렇게 말씀하신 대목이 있고, 히브리서 10장 말씀에 보면 예수님 자신이 성소 휘장의 그 역할도 하셨다는 이런 대목들도 성경 가운데서는 또 기록되어 있습니다.
यूहन्ना अध्याय 2 मा येशूज्यू स्वयंले उहाँको शरीरलाई मन्दिर भन्नुभएको कुरा अभिलेख गरिएको छ। साथै हिब्रू अध्याय 10 मा येशूज्यू स्वयंले पवित्र स्थानको पर्दाको भूमिका निभाउनु भएको कुरा पनि अभिलेख गरिएको छ। यी कुराहरू बाइबलमा स्पष्टसित अभिलेख गरिएका छन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ।
그 물이 성소로 말미암아 나옴이라.
तिनीहरूका फल खानाको निम्ति र तिनीहरूका पात चाहिँ के को लागि हुनेछन्?
그 실과는 먹을 만하고 그 잎사귀는 뭐가 된다고요?
आरोग्यको लागि हुनेछन्। यो चाहिँ मृत्युलाई निको पार्ने औषधि हो।
사망을 치유하는 약재료입니다. 이 약재료는 영생을 얻게 하는 약재료가 되는 것이죠.
यो औषधिले अनन्त जीवन प्रदान गर्छ।